न्युज रुममा स्वागत छ।
धेरै धेरै धन्यवाद हजुरलाई पनि।
कुशल सङ्गीत संयोजक, सर्जक, गायक विनोद बाजुरेली आजभोलि केमा व्यस्त हुनुहुन्छ?
हजुर हजुर, सधैँको उयो काम दिनचर्या फिक्स छ मेरो। जस्तै बिहान उठ्यो, आफ्नो एक्सर्साइज नुहाइ धुवाइ गर्यो, खाना खायो, फेरि उही म्युजिक एरेन्ज, त्यही अब यसो इन्टरभ्यू यतै यस्तै यस्तै काममा गाउने बजाउने त्यही।
बाजुरामा जन्मिनुभयो, सुदूरपश्चिमको दुर्गम हिमाली जिल्ला, काठमाडौँ आउनुभयो।
हजुर हजुर हजुर
यो बाल्यकालमा बाजुरामा बिताएका पलहरू अब धेरै होलान्, त्योमध्ये अब बिर्सनै नसकिने खालका मानस पटलमा आइराख्ने पलहरू के के छन्?
हजुर। अब मेरो एकजना साथी थियो कि, उसको र मेरो के सम्झौता थियो भन्दाखेरि त्यही 13, 14, 15 वर्षको हाराहारीमा होला, हामी 9 क्लास 10 क्लास साथी त्यो यस्तो तरिकाले निभाउने कि भनेर हामीले एक खालको सम्झौता शर्त जस्तो गरेका थियौँ कि उसले भनेको मैले मान्नु, मैले भनेको उसले नमान्नु पर्ने, अरे उसले मान्नै पर्ने, दुई एकअर्काले भनेको मान्नै पर्ने हाम्रो सम्झौता थियो। रातिको 9 बजीको जस्तो थियो होला। त्यति बेला मैले बाँसुरी बजाउँथेँ, साथीले पनि बाँसुरीमा अलिकति चासो राख्थे। यसो तल चौतारामा गएर चाहिँ बाँसुरी बजाउँ न भन्ने भयो, गयो। अनि त्यो साथीले भने अलिक घर नजिकै भयो, अलि अझै तल जाउँ न भन्ने भयो, तलको डाँडामा गयो। अब उसको भने मैले माने, फेरि मैले भने यहाँ होइन अलिक तल डाँडामा जाउँ भन्दा भन्दै हामी रातिको 12 बजेसम्म 3 घन्टा घरबाट निकै टाढा हिँडिएछ कि होइन, हिँड्यौँ।
हिँडेको हिँडे।
अब यति टाढा आइसक्यो, अब यसो स्कुलका साथीहरू हुने भयो नि त, त्यहाँ स्कुलमा जाने भयो, फलानु पनि आएछ ल विनोद भनेर ठुलो अक्षरमा ढुङ्गामा नाम लेख्न पऱ्यो भनेर चाहिँ हामी त्यो बाटोको छेउमा पसलहरू हुन्छ नि, त्यहाँ कोइला लिन गएको। त्यहाँ त धेरै माछै माछा रहेछ राति हेर्नुहोस् है। अब के गर्ने ती माछाहरू लिएर जाउँ कि चोर्नु गलत हो भन्ने भयो होइन। अब धेरै नल्याउँ, अलिअलि ल्याउँ, 1-2 केजी भनेर त्यो माछा ल्याएर राति 12 बजे चाहिँ हामी दुईजना आफ्नो घर फर्केको याद छ। त्यो एकदम सम्झना आउँछ कि त्यति अब दुःख गरेर ल्याएको, अहिले आएर चाहिँ माछा नल्याए पनि हुन्थ्यो। त्यति बेलाको मेरो अनुशासन कता गएको थियो होला, त्यो डर कता गएको थियो होला। अब अहिले मलाई चाहिँ पछुतो पनि लाग्छ, हो केटाकेटीमा त्यस्तो हुन्छ, माछा देखेर हामीले हाम्रो मनमा लोभ उत्पन्न हुनु स्वाभाविक हो, त्यो उमेरको हिसाबले पनि होला जस्तो लाग्छ। त्यो घटना चाहिँ मलाई अहिलेसम्म पनि याद आइरहेको छ।
एसएलसीमा जिल्लाभरिकै तेस्रो हुनुभएछ।
हजुर
सुदूरपश्चिम मध्यपश्चिमको परिवेशमा जिल्लामा एसएलसीमा तेस्रो स्थान हासिल गरेको मान्छे टिचर हुनुपर्थ्यो, लोकसेवातिर आउनुपर्थ्यो, अथवा इन्जिनियर, डक्टर, पाइलट त्यतातिर जानु पर्थ्यो।
हजुर हजुर।
तर सङ्गीततिर मोडिनु भएछ। यद्यपि मैले भन्नु खोजेको पढाइमा राम्रो अब्बल मान्छे सङ्गीततिर आउनुहुन्न, गीत सङ्गीत क्षेत्रतिर आउनुहुन्न भन्नु खोजेको होइन है, तर हाम्रो परिवेश सोसाइटी अनुसार त्यो क्षेत्रतिर जानु पर्थ्यो। तपाईँ चाहिँ गीत सङ्गीततिर मोडिनु भएछ।
अब यस्तो कुरा छ कि यो एसएलसीमा जिल्ला तेस्रो हुनुको म गौरव गर्दिनँ, किन भन्दाखेरि चाहिँ हाम्रो स्कुलबाट जम्मा 4जना मात्रै पास भएको थिए। म यो नयाँ कोर्सको लास्ट ब्याच हो, त्यति बेला 2056 सालको एसएलसी हो। मेरो स्कुलबाट 4जना, लगभग चाहिँ धेरैजना पास भएन, मभन्दा पछिल्लो ब्याच जम्मा एकजना मात्रै पास भयो त्यति। त्यस कारण तेस्रो हुनुमा गौरव गर्दैन। हाम्रो पढाइ अब यहाँको परिप्रेक्ष्यमा त्यहाँको शिक्षकको शैक्षिक चेतनाको हिसाबले एकदम कमजोर छ, त्यो हिसाबले म गौरव गर्दिनँ। अर्को कुरो के छ त भन्दाखेरि चाहिँ जस्तै हाम्रो जुन अब मेरो इच्छा पनि चाहिँ म बढी जस्तो इन्जिनियरिङतिर बढी रुचि राख्थेँ। म अहिले पनि घरमा के के बनाइराख्छु, त्यो कति सफल हुन्छन् कति असफल हुन्छन्। म तर के हुन्छ त्यो गर्नको लागि एक त पढाइ मात्रै भएर भएन, दोस्रो कुरा आर्थिक रूपमा पनि मजबुत हुनु पर्यो। म त त्यहाँको सामान्य परिवारको मान्छे हो, त्यसकारण चाहिँ अब काठमाडौँ आउनु पऱ्यो, इन्जिनियरिङ कलेजमा चाहिँ यहाँ काठमाडौँ आउनेसम्म भाडा हुनु पऱ्यो होइन, बस्ने कता खाने कता कसले ल्याइदिने, यी यावत कुराहरूले चाहना हुँदा हुँदै पनि चाहिँ त्यस्तो भएन। अब अर्को कुराहरू के हुन्छ भन्दाखेरि चाहिँ जहाँ सपना र अपेक्षा हुन्छ नि मान्छेसित, मेरो परिवारसित कुनै अपेक्षा थियो भने यो बाटोमा लाग्नुपर्छ, यो गर्नुपर्छ भन्ने हुन्थ्यो। मसित त कुनै किसिमको अपेक्षै थिएन। त्यो अपेक्षा नहुँदाखेरि चाहिँ मैले के बन्नुपर्छ भन्ने कसैले बाटो देखाउने भएन, म जता जता मन लाग्छ त्यता त्यता गइदियो। अब सङ्गीत पनि सानैदेखिको मेरो रुचि हो। जस्तै हाम्रो गाउँतिर गोठाले बाँसुरी बजाउने भन्ने हुन्छन्, त्यो मेरो काका दाईहरूले बजाउँथे।
म त्यो बाँसुरी चोरेर बजाउँथेँ, लुकेर बजाउँथेँ। सँगसँगै सङ्गीतमा पनि रुचि भयो। स्कुल स्तरीय कार्यक्रमहरूमा पनि चाहिँ हार्मोनियम बजाउने, बाँसुरी बजाउने, कहिलेकाहीँ गाउने पनि, गीत लेख्ने, नाटक बनाउने, मैले हरेक क्षेत्रमा चाहिँ त्यो कामहरू गरे आउँदाखेरि चाहिँ यो पनि बिरानो चाहिँ बिदा परेन मेरो लागि। बिरानो नहुँदाको बखतमा अब केही पनि गर्न सकेन। फेरि एसएलसी पछि मैले चाहिँ पढाइलाई पनि निरन्तरता दिन सकेन, 2 वर्ष ग्याप भयो। फेरि म पृथ्वीनारायण क्याम्पस आएर फेरि कन्टिन्यू गरेँ। यावत कुराहरू छन् जिन्दगीमा, अब त्यो कतिपय आफूले सोचे जस्तो हुँदैन रहेछ।
बाजुराबाट धनगढी झर्नुभयो, धनगढीबाट काठमाडौँ आउनुभयो, काठमाडौँमा धेरै बस्नु भएन, त्यसपछि पोखरा हानिनुभयो।
हजुर हो। होइन, मेरो यस्तो छ कि कस्तो भन्दाखेरि चाहिँ म यो पेन्ट सम्बन्धी काम पनि हल्का हल्का गाउँतिर गर्थेँ, आर्ट्स भन्छन् होइन, साइनबोर्ड लेख्ने, ब्यानर लेख्ने।
हजुर।
मेरो चाहिँ त्यहाँ प्लस टूमा मेरो पढाइ अलिकति डिस्टर्ब भइसकेपछि म धनगढी हुन्छ कि या नेपालगञ्ज हुन्छ कि या काठमाडौँ हुन्छ, यो 3 सहरमा इस्टाब्लिस्ड हुनको लागि प्रत्येक त्यो सङ्कटकालको अवस्था थियो, म प्रत्येक आर्ट सेन्टरमा जान्थेँ। मलाई चाहिँ काम दिनुहोस् भनेर चाहिँ माग्न जान्थेँ, काम खोज्न हिँड्थेँ त्यति बेला। त्यसकारण धनगढी पनि गयो, त्यहाँ पनि भेटिएन, सङ्कटकालमा हामी नै बन्द गर्दैछौँ भन्ने भयो। त्यसपछि नेपालगञ्जमा खोजेँ, त्यहाँ चाहिँ हल्का भेटिएको थियो है। तर एकजना साथीले ल काठमाडौँ जाउँ, काठमाडौँमा म त्यो व्यवस्थापन गर्छु भन्ने कुराहरू भयो। म काठमाडौँ आएँ, काठमाडौँ पनि म्यानेज हुन नसकेर फेरि बाजुरा गएँ। त्यसपछि मेरो पोखराको यात्रा भयो। त्यही हो कुराहरू चाहिँ, जस्तो जसमा अब काठमाडौँमा पनि बसियो अलिकति, 15-20 दिन नेपालगञ्ज बस्यो, धनगढी पनि आउने जाने बस्ने त्यो काम भइरहेको थियो। त्यो ठ्याक्कै यस्तै प्लान कहाँ बस्ने के बस्ने यही गर्छु भन्ने योजना थिएन। जहाँ जे हुन्छ जे पढ्न सकिन्छ भने पढ्न सकिने। म चाहिँ अब के भन्दाखेरि जे काम गर्न पनि तयार
खासै यही गर्छु भन्ने लक्ष्य नभएको।
थिएन। यो बग्ने पानी जस्तो जता ओह्रालो भेटा त्यतै हिँडिदिने।
यहाँले 59 सालमा त गीतै रेकर्ड गराउनु भयो, त्यति बेला हरेक कुराको सीमितता थियो।
हजुर
आज यहाँले झन्डै 30 आसपासको यात्रा तय गर्दै गर्दा त्यो सीमितता त फरक भएर गएको छ।
हजुर।
त्यति बेला यहाँले आफ्नो गीत रेकर्ड गराउँदाखेरि कस्तो खालको परिवेश थियो, यहाँका अवरोधहरू, यहाँका चुनौतीहरू के थिए?
सर्वप्रथम त गीत मैले आफैले पनि बनाउँथेँ सानैदेखि। मैले अघि पनि भने हाम्रो सांस्कृतिक कार्यक्रम भन्ने हुन्थ्यो, नाटक लेख्ने, नाटक खेल्ने, गीत लेख्ने, नृत्य निर्देशन गर्ने, मैले नगरेको काम केही पनि थिएन। तर त्यो सृजनात्मक समस्या थिएन, आर्थिक समस्या चाहिँ थियो म कहाँ। त्यो आर्थिक समस्यामा के भयो त भन्दाखेरि एकजना हाम्रो अब उहाँ यो यस्तो अवस्थामा उहाँहरूलाई सम्झिनुपर्छ, किन भन्दाखेरि अरू साथीहरूलाई पनि त्यस्तो प्रेरणा जाग्छ। उहाँ एकजना हाम्रो पुरा रावत भन्ने हुनुहुन्थ्यो, अहिले उहाँ राजनीतिमा हुनुहुन्छ। एकजना हाम्रो प्रहरी सुरक्षाकर्मी साथी हुनुहुन्थ्यो। उहाँ दुईजनाले हामी पछि एल्बम निकाल्छौँ, म अलिकति सहयोग गर्छु, अर्कोले एउटा अलिकति अर्को साथीले सहयोग गर्नुभयो र अनि त्यसपछि गएर एउटा श्री मालिका सांस्कृतिक कला केन्द्र भन्ने हामीले नै संस्था गठन गरेका थियौँ, जसमार्फत हामी सांस्कृतिक कार्यक्रमहरू गर्थ्यौँ। उहाँबाटको केही पैसा लिएर चाहिँ मैले चाहिँ जनक बोहरा हुनुहुन्थ्यो, मैले अघि यो कुराहरू गर्दै जाँदाखेरि काठमाडौँ पनि के अरे स्थायी बसोबास गर्न असफल भयो, नेपालगञ्ज पनि असफल भयो, धनगढी पनि असफल भइसकेपछि उहाँ जनक बोहराले पोखरा, उहाँ चाहिँ त्यहाँ पोखरामै पढ्नुहुन्थ्यो। अनि उहाँ हामीसँगै कञ्चनपुरको मोहननगरमा हामीले चाहिँ क्यासेट रेकर्ड गऱ्यौँ त्यो पैसाको सहयोगले। त्यसपछि म पोखरा आउँदाखेरि चाहिँ त्यसरी त्यो सम्भावना के अरे सफल हुन सफल भयो।
पोखराबाट यहाँहरू विनोद बाजुराली, बीबी अनुरोगी, राजकुमार बगर अहिले यहाँहरू आफ्नो एक खालको मुकाममा हुनुहुन्छ होइन?
हजुर।
जसरी यहाँहरू अगाडि बढिरहनु भएको छ, यहाँले त्यो 59 साल यता मौलिकता पस्कनका लागि प्रयत्न गरिरहनु भयो या आधुनिकतातर्फ ढल्किनका लागि आफ्नो पाइलाहरू, आफ्नो कदमहरू बढाउनु भयो?
अब यो सबभन्दा पहिला मेरो के भनाइ छ भन्दाखेरि चाहिँ मौलिकता के हो, आधुनिकता के हो भन्ने कुराहरू चाहिँ यो हामी स्पष्ट रूपमा हामी स्पष्ट भएनौँ भनेपछि चाहिँ यो चाहिँ अलिकति त्यो स्पष्ट हुँदैन जस्तो लाग्छ। जस्तै कस्तो भन्नुहुन्छ भने मौलिकको कुराहरू गर्ने हो भने अब जुन शाब्दिक अर्थमा जाने हो भने मौलिक भन्ने कुरा हाम्रै बरु लोकदोहोरी मौलिक छैन। किनकि भन्दाखेरि अर्ग्यानिक अथवा मूल कुराहरू त हाम्रो लोकगीतमा छैन नि त, हामी त कसैको सङ्कलन गरिरहेका छौँ। बरु आधुनिक मौलिक छ अथवा आधुनिकमै क्रिएसन गर्न सकिन्छ क्या, खास सिर्जना गर्न सक्ने भने आधुनिक गीत हो। हामी लोकगीत त सिर्जना गर्न सक्दैनौँ खासमा भन्ने भने, लोकगीत त हामीले सङ्कलन गर्ने हो, त्यसको मूल अथवा त्यसको मौलिकता त अर्कै ठाउँ छ नि त।
हो। अहिले हाम्रो यो प्रश्न कहाँ आउनुपर्छ भन्दाखेरि तपाईँ सिर्जनातिर लाग्नुभयो कि सङ्कलनतिर लाग्नुभयो भनेर चाहिँ स्पष्ट हुन जान्छ। किन भन्दाखेरि चाहिँ जस्तै हामी जस्तै मेरो आफ्नो सिर्जनाको शैली भनेको म सङ्कलन होइन, म चाहिँ सिर्जना गर्ने मान्छे हो। जस्तै लोकगीतै सिर्जना गरे पनि त्यसको चाहिँ स्वादमा रहेर, त्यसको फ्लेभरमा रहेर मैले सिर्जना गर्ने हो। जस्तै देउडा सिर्जना गरे पनि त्यहाँको अझ भाषिकका कुराहरू छन्, त्यहाँको चाहिँ प्रयोग हुने रागहरू, त्यहाँका चाहिँ थाटहरू, बाटाहरू, कडहरू, यी कडहरूका आधारमा रहेर केही न केही नयाँ सिर्जना गर्नेतर्फ चाहिँ हाम्रो जस्तै सायद मैले बीबी अनुरागी दाईलाई पनि त्यही हिसाबले म हेर्छु। किन भन्दाखेरि उहाँले पनि चाहिँ उहाँ सिर्जना नै हो, उहाँको सङ्कलन होइन। त्यो हिसाबले गर्दाखेरि हामी के अरे लोकशैलीका सिर्जना गर्छौँ अथवा मौलिक शैली, हजुरले मौलिकता भन्नुहुन्छ भने जो लोकलाई मौलिक मान्छ भने हामी मौलिक सिर्जना गर्ने व्यक्तिहरू हुन् जस्तो लाग्छ हामी।
यहाँले यो सिलसिला भन्दै गर्दा म फेरि थोरै अगाडि फर्केँ कि यहाँले अघि सुरुमा भन्नुभयो नि, हामी गाउँठाउँमा खेल्दै गर्दा पढ्दै गर्दा गीत गुनगुनाउँथ्यौँ, बाँसुरी बजाउँथ्यौँ भन्नुभयो। त्यति बेला अलि चर्चित गीतहरू कुन थिए र यहाँले कुन गुनगुनाउनु थियो, एकचोटि गुनगुनाइदिनुहोस् न।
मेरो चाहिँ अब यो गीत गुनगुनाउने म अघि नै पनि भनिसकेँ अनौपचारिक कुरामा, म बिरामी चिसोको मेरो स्वर अपेक्षा गरे अनुसारको एउटा अहिले प्रविधिले पनि धेरै कुराहरू राम्रो बनाउने गर्छ होइन। कोही चाहिँ हिरोलाई चाहिँ मेकअप गरेर पुरै जवान बनाए, 60लाई 30 वर्ष बनाए जस्तो त्यो हाम्रो सङ्गीतमा पनि हुन्छ। त्यति अपेक्षा नगर। अब त्यति बेलाका गीतहरू चाहिँ भन्ने भने धेरै छन् गुनगुनाउने होइन। अब त्यो मध्येको धेरै मलाई चाहिँ अति धेरै मनपर्ने भनेको चाहिँ जस्तै गीतहरूमा हामीलाई लोकशैलीकै मन पर्थ्यो होइन, गाउन बजाउन त पूर्वेली रात टिका निधारमा तलक्कै तल्कियो, छातीभित्र मायाको आगो सल्कियो, हे बिजुलीको तार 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 तार, फुर्सद छैन ए हजुर आउँदो शनिबार। यो गीत चाहिँ हामीले धेरै अति नै सुन्थ्यौँ, यसमा नृत्य सिर्त्य पनि गर्थ्यौँ। तर मेरो एक खालको सोच के थियो भन्दाखेरि आफैले बनाउनुपर्छ, बरु यहाँभन्दा 100 गुणा नराम्रो भयो नि भन्ने टाइपको चाहिँ मेरो भावना थियो।
यो ठ्याक्कै अब यति सङ्घर्ष गर्नुभयो गीत सङ्गीत क्षेत्रमा लाएर, अब हामीले बाहिरबाट हेर्दा त अब गीत सङ्गीतमा लागेर यति सङ्घर्ष गरेर परिचित हुनुभयो, मुलुकको गीत सङ्गीतलाई योगदान दिनुभयो, र ठ्याक्कै यो गीत सङ्गीत भनेको के रहेछ खास?
अब यसलाई गीत सङ्गीतलाई कुराहरू गर्ने भने सङ्गीत ध्वनि हो, बस सङ्गीत ध्वनि हो। अब गीतलाई भन्ने हो भने गीत चाहिँ भाषा हो, यहाँभन्दा अरू केही होइन। तर त्यसको बृहत अर्थमा जाने हो भने सङ्गीत भनेको विस्मृति हो। सङ्गीत भनेको सिर्फ विस्मृति मात्र हो। यो कुराहरूमा पछि मान्छेले चाहिँ रिसर्च गर्ला। जस्तै सङ्गीत हामीलाई चाहिँ कहिल्यै नसुनेको कुनै धुन बज्यो भने त हामी थाहा पाउँदैनौँ। हामीलाई पहिला सुनेको कुराहरू हाम्रो दिमागमा छ, त्यो सुन्छौँ र त्यसले त्यो परिवेशलाई झल्काउँछ। जस्तै मलाई बाँसुरीको धुन सुन्दाखेरि चाहिँ मैले मेरो विगत सम्झिन्छु होइन। अब म मानौ चाहिँ युगान्डा गएँ, त्यहाँको मौलिक बाजा के बज्यो, मलाई त्यहाँ कुनै त्यो किसिमको चाहिँ मतलब त्योप्रति मेरो कुनै लेनादेना छैन होइन।
मतलब ध्यान गएन,
बरु फेरि त्यो युगान्डाको बाजा यहाँ बज्यो भने मैले युगान्डा सम्झिन्छु नि।
सम्झिन्छ।
सङ्गीत के अरे सङ्गीत भने विस्मृति हो, स्मृतिमा कुनै पलको सम्झना उ गर्ने हो, त्यो धुन मार्फत भित्र जान्छ। गीत भने त भाषा भयो, भाषाभित्र भावना पोखियो, रिस पोखियो, माया पोखियो होइन, डाहा पोखियो, कुरा काटियो, झगडा गरियो। गीत सङ्गीत त्यही हो, झगडा गर्ने दोहोरी भए होइन, एकरो गुनासो पोख्ने चाहिँ पनि त्यस्ता भए, देश प्रेम गर्ने, स्वदेश गर्ने, त्यो भाषा भइहाल्यो।
अलिकति मलाई जोड्न मन लाग्यो, बीबी अनुरागीको कुरा गर्नु, तपाईँ बाजुरा मान्छे, बीबी अनुरागी पश्चिमको मान्छे, तपाईँ सुदूरपश्चिम वा पश्चिमको, उहाँसँग कसरी भेट भयो तपाईँको? अनि बिचमा अघि मैले सोधेको थिएँ अनौपचारिक कुराकानीमा, काठमाडौँ बस्न भनेर आउनुभएको, बिचमा फेरि यहाँ बस्न नसकेर बाजुरा फर्केको, बाजुराबाट पोखरा चाहिँ कसरी पुग्नुभयो? अनि बीबीसँग अनुरागीसँग भेट भयो, त्यस पछाडि तपाईँ एक खालको सङ्गीतमा अर्को लेभलमा पुग्नुभयो भन्ने कतै पढेको थिएँ। बीबी अनुरागीसँगको भेट र तपाईँको बाजुरा फर्काइको अलिकति त्यो सुनौ न।
हजुर, म त्यही त भने एउटा राजनीतिक सङ्गठनमा भाग लिनको लागि काठमाडौँ आएको थिएँ। ती साथीले म केन्द्रीय सदस्य जित्छु, त्यो प्रचारको लिन्छु र तँलाई साइनबोर्ड ब्यानर लेख, स्पष्ट भाषा भन्दाखेरि बढी चाहिँ स्पष्ट पनि हुन्छ, साइनबोर्ड ब्यानरहरू बनाउने जिम्माहरू मैले लिन्छु, मैले लिइसकेपछि त्यो तँलाई दिन्छु, तँलाई पनि बसोबासको चाहिँ सबै कुराहरू व्यवस्थापन हुन्छ, म पनि चाहिँ काम देखाउने अवसर हुन्छ भन्नुभएको थियो। उहाँ साथी केन्द्रीय सदस्य जित्नु भएन, अब कहाँबाट त्यहाँ उहाँ जाने, त्यो प्रचार प्रसार प्रमुख बन्ने, अनि कहाँबाट मैले ब्यानर लेख्न पाउने, सब कुरा त्यहीँ समाप्त भयो। फेरि बाजुरै गएँ होइन, कुरा त्यहाँनिर आयो। त्यसपछि मैले के भने चाहिँ एकजना जनक बोहरा हुनुहुन्थ्यो, उहाँ चाहिँ पोखरा आउनुभयो, पिएन क्याम्पस होस्टेलमा बसेँ, पढाइ त्यहाँबाट सुचारू गरेँ। बिबी दाई पनि पिएनमै पढेको, अब कतिपय चाहिँ बिबी दाई पनि त्यहाँ क्याम्पसहरूतिर नजिक हुने भयो, साथीहरूसित ल बिबी अनुरागी हुनुहुन्छ, तपाईँलाई यो साङ्गीतिक रूपमा सहयोग हुन्छ भन्नुभयो। अनि त्यहाँ गएँ, उहाँसित भेटघाट गरियो। अब यो के भन्दा सङ्गीतको पनि एक खालको आत्मीयता त हुन्छ नि, म पनि सङ्गीत क्षेत्रमै लागेको, बाँसुरी बजाउँथेँ भने मैले दोहोरी साँझमा पनि बाँसुरी बजाएरै जागिर खाएँ। त्यति बेला हामीले सानातिना प्रोग्राममा बाँसुरी बजाउने बिबी दाईको भाइ हुनुहुन्छ, बहिनी हुनुहुन्छ, उहाँहरू हामीसँगै त्यो सांस्कृतिक कार्यक्रमहरूमा हिँड्दाखेरि हामी घनिष्ठ भयो र एक खालको चाहिँ उहाँसित सहयोग लिने एउटा चाहिँ अवसर जुऱ्यो भनौँ न त्यो हिसाबले।
विविधाको सपोर्टकै कारण तपाईँ यहाँ हुनुहुन्छ, त्यसो भए त्यो भन्न मिल्छ?
अब यस्तो हो कि कस्तो भन्दाखेरि चाहिँ विविधाले धेरै सपोर्ट गर्नुभएको छ। अब उहाँलाई मात्रै सपोर्ट गर्नुभयो भने मेरा अरू साथी सहयोगले होइन फेरि चित्त दुखाउने कुराहरू हुन्छ। हिजो सपोर्ट त हामीले पनि गरेका हो, अहिले यस्तो मिडियामा बिना बिबी अनुरागीको मात्रै नाम लिँदो रहेछ भनेर मैले बिबी दाईलाई चाहिँ राम्रो भन्दै गर्दा मेरा धेरै साथीहरूलाई नराम्रो भन्ने वातावरण बन्छ। त्यस कारण यो ठ्याक्कै अहिले यही कुराहरूमा नभनौँ, यो भनेर चाहिँ के भन्दाखेरि टर्निङ पोइन्ट चाहिँ हो। किन भन्दाखेरि एउटा खस्न लागेको मान्छेलाई त त्यान्द्रोको पनि साथ हुन्छ भनेपछि चाहिँ उहाँ पोखरामा ठुलो स्रष्टा हुनुहुन्थ्यो, उहाँसितको निकटताले कतिपय अब प्राविधिक ज्ञानहरू पनि भयो, अरू कतिपय एउटा उत्प्रेरणाको कुरा हुन्छ, एक खालको चाहिँ उत्साहको कुराहरू हुन्छ।
दोहोरी साँझमा त्यसपछि काम गर्नुभयो कि त्योभन्दा अगाडि पनि दोहोरी साँझमा काम गर्नुहुन्थ्यो?
दाइले पनि सङ्घर्ष गर्नुभएको छ। हजुर होइन, दोहोरी साजमा म सुरुमै काम गरेँ, आएको एक दुई महिनामै मैले काम गरेँ, बाँसुरी बजाउँथेँ, बरु बिचमा छोडेँ अलिकति आदर्श भएर यो चाहिँ यो धेरै हल्ला खल्ला हुने मादक पदार्थ सेवन गर्ने ठाउँमा मैले काम गर्नु हुँदैन, म जतिको मान्छेले भन्ने टाइपको एक खालको घमण्डाइ आयो। तर त्यो घमण्डाइ कुनै पनि काम नलागेपछि 3 महिनापछि फेरि त्यहीँ सुचारू गरेँ। त्यसपछि कहिले पनि छोडिनँ।
अहिले दोहोरी साँझ जानुहुन्छ कि हुन्न?
अहिले कहिलेकाहीँ गइन्छ, कहिलेकाहीँ गइन्छ। अब अहिले जब त गरिँदैन कि जे होस् जान चाहिँ आफूले काम गरेका ठाउँ हाम्रो लागि चाहिँ त्यो हरिद्वार र गुरुद्वारभन्दा कम छैन होइन, त्यो चाहिँ तीर्थस्थल जस्तै हो। अब त्यो कहिलेकाहीँ रमाइलोको लागि अथवा मैले भने नि स्मरणको लागि गइन्छ त्यहाँ।
अहिलेसम्म हजारौँ गीतहरूमा एरेन्ज गर्नुभयो, तर तपाईँको ठ्याक्कै भन्नुपर्दा यो बिर्सियो कि कुन्नी भन्ने गीतबाट उडान, जेट विमान उडान जस्तै उडान भएको देखिन्छ।
हजुर हजुर हजुर
त्यो अवस्था, त्यो परिवेश, त्यो बिर्सियो कि कुन्नी भन्ने बोलको गीतको अरेन्ज गर्दाखेरिको क्षण यसो के सम्झना छ?
हजुर हजुर। अब त्यो पर्टिकुलरली एरेन्ज गर्ने टाइपको समयको सम्झना त मलाई अहिले चाहिँ उ गर्न गाह्रो हुन्छ। त्यो परिवेश के थियो त भन्नुहुन्छ भने जस्तै म
त्यो अरेन्ज गर्नलाई त्यो गीत तपाईँको हातमा कसरी पुग्यो?
हजुर मैले चाहिँ पहिला पोखरामा एरेन्जरको काम पनि गरेँ, नमस्ते पोखरामा, पोखरा डिजिटलमा चाहिँ मैले चाहिँ त्यहाँ अलिकति आइडिया लिएको थिएँ। नमस्ते पोखरामा त्यो काम गर्दै जाँदाखेरि चाहिँ त्यहाँ अब हाम्रो त्यहाँको छवि काफ्लेहरू सरहरू हुनुहुन्छ, उहाँसित मेरो सम्बन्ध राम्रै हुने भयो, सँगै काम गरिसकेपछि काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि काठमाडौँमा म एज अ टेक्निसियन भएर आएको थिएँ, म एरेन्जर थिएँ म्युजिक चाहिँ एज अ बिबी अनुरागी दाईले चाहिँ प्रिजमा चलाउनु भएको थियो, त्यहाँ चाहिँ म एज अ टेक्निसियनको रूपमा आएँ र कहिलेकाहीँ एरेन्ज पनि गर्थेँ। त्यो गर्ने कुरामा चाहिँ एउटा पोखराबाट चाहिँ मलाई गीत गर्न चाहिँ एउटा हाम्रो कस्तुरजीको लय रहेछ। त्यति बेला तत्कालीन बिमा कुमारी दुर्गा दिदीले गाउने कुरा थियो, राम्रो छ विनोदजीले गर्नु भन्ने कुराहरू चाहिँ उता पोखरातिरबाट कुरा आयो। मैले त्यो गीत गरेँ, सुन्दाखेरि चाहिँ कस्तुरजीलाई यो होइन ठिकै छ यो यतिको गीत भन्ने मलाई लागेछ होइन, राम्रो एरेन्ज गर्नु हुँदो रहेछ भन्ने लागेछ। र पछि त्यो बिर्सियो कि कुन्नी भन्ने काम गर्ने एउटा अवसर त्यसले चाहिँ उसको रूपमा काम गर्यो भने रेफर गर्यो भनौँ न, त्यो गीतले चाहिँ यतिकोले गर्दाखेरि यो गर्दा ठिकै हुन्छ भन्ने हिसाबले त्यो बिर्सियो कि कुन्नी गरियो।
त्यसपछि पछाडि फर्किनु परेन।
त्यो पछाडि अब कस्तो थियो त्यो भाषा त मलाई थाहा भएन होइन, जस म मेरो के भन्दाखेरि आफ्नो प्रतिभा देखाउने चाहिँ त्यो मौका अवसर भयो।
एउटा गेट
अब यो उसमा चाहिँ जस्तै पछि अरू अरू सबैले विश्वास गर्न थाल्नुभयो, त्यसपछि अलिकति मलाई सहज भयो, काम खोजिराख्न परेन। हजुर
परेन, हो पछाडि फर्किनु परेन भनेको ठ्याक्क शब्द अर्थ त्यही हो।
हजुर हजुर
दोहोरी साँझमा पनि पहिलेदेखि काम गर्दै आउनुभयो र स्टिल अहिले पनि कहिले कहिले जानुहुन्छ।
हजुर
नेपालको सोसाइटी हेर्ने हो भने त्यो समयमा महिलाहरूलाई त एकदमै च्यालेन्जिङ छ मेरो विचारमा।
हजुर हजुर हजुर
अहिले पनि दोहोरी साँझतिर काम गर्ने भनेपछि अलिकति हेर्ने नजरै अर्कै हुन्छ।
हजुर।
तर त्यो बेला तपाईँलाई केही च्यालेन्जिङहरू थियो दोहोरी साँझमा काम गर्नको लागि? घरबाट केही प्रेसर थियो नगर, त्यो गर्नु हुँदैन भन्ने खालको?
मेरो यस्तो विषयमा मैले के भनिसकेँ भन्दाखेरि चाहिँ अघि नैकै कुराहरूलाई म जोड्न चाहन्छु। कुनै मान्छेसित धेरै अपेक्षा राखिन्छ भने त्यो अपेक्षा अनुसार काम गरेन भने परिवारले रोक्ने कुराहरू हुन्छ, अथवा गलत बाटो हिँड्ने सही बाटो हिँड्ने भन्ने कुराहरू हुन्छ। मेरो परिवारमा त्यस्तो अपेक्षा थिएन र म त्यस्तो चाहिँ के भन्दाखेरि परिवेशमा हुर्केको पनि होइन कि अब एउटा यो सामान्य दोहोरी साँझमा काम गर्दै जाँदाखेरि चाहिँ यो गलत हो हुन्छ अथवा भन्ने हामी त हाम्रो एउटा सोसाइटी समाज भने त दिल्लीमा जाने चौकीदारी गर्ने अब एक खालको चाहिँ त्यो समाजमा हुर्किया हो नि। हामीले चाहिँ यो के अरे हीनता बोध नगरेर भन्नुपर्छ, यस्ता कुराहरू यथार्थ कुराहरूलाई लुकाउनु हुँदैन। त्यसकारण त्यस्तो किसिमको परिवारबाट रोकटोक गरेर म त एक त महिला भएन, हाम्रो पुरुष प्रधान देशमा चाहिँ पुरुषलाई जे गर्न पनि छुट छ, महिलाप्रति हो नजर लाउने। त्यसकारण म पुरुष भएको कारण त्यो भन्ने कुराहरू भएन। बरु त्यति बेला मेरो श्रीमतीले भन्ने कुराहरू हुन्थ्यो, उनीलाई पनि खासै त्यो थाहा थिएन। अब यो मेन कुराहरू चाहिँ यो जुन लोकदोहोरी परिवेशको कुराहरू छ नि, जुन अब यो भित्र गलत हुन्छ कि म 4 वर्ष काम गरेँ अथवा म आफू गलत नभएर गलत नभएको देखे पनि हुनसक्छ, तर मैले त्यस्तो किसिमको देख्ने कुराहरू चाहिँ गलत कुराहरू देखेर मान्छे लभ गर्ने, विवाह गर्ने, पछि छोड्ने काम त त्यसको लागि गीत सङ्गीत लोकदोहोरी यो डान्स यस्तोमा चाहिँ मात्रै हुन्छ भन्ने छैन।
सबै छैन।
यो असफलताहरू जहाँ पनि हुन्छ, तर कुरा मात्रै के हो त भन्दाखेरि चाहिँ सेलिब्रेटीहरू कलाकारको कुराहरू बाहिर आउँछ। गाउँमा कति डिभोर्स भए कति के भयो अब कसलाई के थाहा हुन्छ। आजभोलि के भयो सोचाइ छ नि त, मान्छेहरू आजभोलि धेरै मर्न थाले क्या भन्छ के होइन। मान्छे मर्ने क्रम त उहिलेदेखि थियो, तर उहिले फेसबुकमा हाल्दैन थिए। आजभोलि चाहिँ 3-4 वटा जन्मेका र हालिराखेका हुन्छन्, 3-4 वटा मरेका हालिराखेका हुन्छन्। अनि अहिले के लाग्छ भन्दाखेरि जन्म पनि बढी भएको छ, मर्ने पनि बढी भएको छन्। अब अहिले यो साङ्गीतिक क्षेत्रको पनि सिरप त्यही हो। दोहोरी साँझ पहिला कल्चरलै थियो है, अहिलेको हिसाबले तपाईँले दोहोरी साँझको प्रश्न र यो प्रश्न यता पनि जोडिन्छ कि जस्तो लागेर जो महिलाको हकमा छ को कुराहरू छ नि, पहिला त्यस्तो थिएन। आजभन्दा झन्डै 2059देखि 62सम्म मैले चाहिँ दोहोरी साँझ काम गरेपछि चाहिँ भनेपछि कति वर्ष भयो अहिले, त्यो अनुसारमा त्यति बेला एकदमै कल्चरल थियो, पारिवारिक थियो, एकदम मनोरञ्जनात्मक सवाल जवाफहरू त्यहाँ हुन्थे, त्यस्तो थियो।
20 वर्ष।
अब के छ भन्दाखेरि अब त्यस्तो के छ मलाई थाहा भएन, अब मैले देख्दिनँ भनौँ न।
यहाँले देउडा गीतहरू पनि थुप्रै गाउनुभयो र धेरै गीतहरू पनि बनाउनु भयो यहाँले। र मलाई लाग्छ सुदूरपश्चिमको केही कल्चरहरू बचाउनमा हजुरको पनि ठुलो हात छ सङ्गीत मार्फत। भनेपछि हजुरले यस्तै गरी हुनेवाली जीवनसाथी गीत पनि भन्नुभयो, गाउनुभएको रहेछ।
हजुर हजुर।
अलि छोटो लाइनमा हामीलाई भनिदिनुहोस् न, सुनाइदिनुहोस् न।
अब कुरा उयो हो होइन, घाँटी त्यस्तै हो।
ठिक।
हम न त देख्या फेसबुकमा हो मेरी हुनेवाली जीवन साथी, न त देख्या फेसबुकमा हो मेरी हुनेवाली जीवन साथी, हे न त फोन उठ्यो प्लिज फोन गरे 10 बजे राति, हे न त फोन उठ्यो प्लिज फोन गरे 10 बजे राति, डरै लाग्यो कि त हाम्रो हो मेरी हुनेवाली जीवन साथी, डरै लाग्यो कि त हाम्रो हो मेरी हुनेवाली जीवन साथी, हे पिरतीकै तार टुट्यो प्लिज फोन गरे 10 बजे राति, हे पिरतीकै तार टुट्यो प्लिज फोन गरे 10 बजे राति, खेला खेला झल्का रेला रेला दुई दिन बाँचुन्जेल रूपस्या मायालु, आजका रात तेरै साथ साथ जन लागौ बात रूपस्या मायालु। ए सुवा ए बाजा प्लिज फोन गरे 10 बजे राति। यसको एउटा टुक्का पनि धेरै लामो छ।
यो ठ्याक्क एकदम मिठो गजब गीत।
हजुर
यो गीतको बिचमा ठ्याक्क प्लिज भन्ने शब्द आएछ।
हजुर।
यो चाहिँ अलि आधुनिक देखाउनलाई राख्नुभएको हो कि यो ठ्याक्क त्यही शब्द मिल्ने हो कि के भएर राख्नुभएको?
अब यस्तो हो कि कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो नेपाली भाषामा शब्दहरू छ नि, तत्सम तद्भव आगन्तुक भन्ने छ नि। अब यो हिसाबले हेर्ने हो भने हेर्नुहोस्, बोलीचालीमा मान्छेले प्रयोग गरिसक्यो भन्यो भने अनि त्यसलाई चाहिँ यो फरक अरू भाषाको भन्नु नमिल्दो रहेछ। अब यस्ता शब्दहरू कतिपय क्याम्पस जस्ता शब्दहरू, जस्तै टोपी तुर्की भाषाको हो, सरकार अनि के अरे फारसी समथिङ यो भाषाको हो होइन। अब भनेपछि यिनी नेपाल सरकार भनेपछि नेपाल सरकारले नेपाली भाषा प्रयोग नगरेर के भाषा प्रयोग गर्यो भन्ने कुरा कहाँबाट आउँछ र? प्लिज क्याम्पस यस्ता कोट, अब मैले लगाएको कोटलाई के भन्ने त, यसलाई चाहिँ बाहिरी के वस्त्र त्यस्तो छैन है, कम्प्युटर, यी आगन्तुक शब्द भइसक्यो।
भने त्यो
यस्तो जस्तो यस
प्लिज भनेको ठाउँमा कृपया भनेको भएपछि मिल्ने थिएन होइन?
अब यो अब हामीले कति प्रयोग गर्छौँ भन्ने भए चाहिँ कृपया फोन गरे 10 बजी राति
अलि अलि अनि त्यो लय पनि मिल्दैन थियो कि मैले भन्नु खोजेको।
त्यो भन्नु त कृपया कृपया भनिन्थ्यो होला, त्यसमा केही छैन होइन। तर बजारमा जे बोलिन्छ हाम्रो त्यो टिप्ने कुराहरू हो क्या, हामीले चाहिँ त्यसलाई फिल्टर गर्ने हामीसित अधिकार छैन। जस्तै मानौँ हामी पुलिसको चाहिँ फिल्डमा गएको मान्छे जसलाई समात भनौँ त्यो समात दिन्छौँ, त्यो गलत छ कि सही छ कि हामीलाई थाहा छैन।
समाप्त। अदालतले गर्छ।
अब प्लिज फोन गरेस् नि भन्छन् होइन, अब कृपया फोन गरेस् नि भनिदियो भने हामी पनि कृपया फोन गरेर भन्थ्यौँ। हो हाम्रो काम त्यही हो, त्यही हो।
जस्तो अब मैले अलिकति केही समय पछाडिकै कुरा गरेँ, यहाँले त 14 वर्षको भर्खरको बालिकासँग बिहे गर्नुभएछ नि त, त्यति बेला यहाँको उमेर चाहिँ कस्तो थियो, कतिको उमेरमा हुनुहुन्थ्यो होइन?
हजुर।
अनि जस्तै अनि अहिले पनि सुदूरपश्चिमका हाम्रै साथीहरूकै कुरा गर्नुहुन्छ कि हाम्रो त 18-20 वर्ष पुगेपछि त ए बुढो भएछ त बिहे नि नगरिकन जाने भयो यसको जीवन भन्छन् रे क्या अहिले पनि। भनेपछि त्यति बेलाको अवस्थामा चाहिँ यहाँले किन त्यति सानै कलिलै उमेरको सँग बिहे गर्नुभयो, अथवा यहाँले चाहिँ त्यति बेलाको त्यही संस्कारै थियो कि अथवा घर परिवारबाट पनि अब छोराले बिहे गर्दै हुन्थ्यो सानै उमेरमा घरजम गर्दै हुन्थ्यो भन्ने खालको परिवेश थियो कि के थियो? यहाँले कति किन त्यति चाँडै बिहे गर्न रुचाउनु भयो नि?
यसो के खास कस्तो भन्नुहुन्छ भने त्यता बिहे गर्ने तत्कालीन चलन 13-14 वर्षमा हो होइन, म चाहिँ अलिक ठुलो थिएँ, म 19 वर्षको थिएँ, त्यो मात्र समस्या हो। खास अब के भन्दाखेरि चाहिँ त्यो अनौठो होइन, मभन्दा सानोको के अरे मेरो छोरछोरीभन्दा ठुलो छोरछोरीहरू छन्। अब त्यति बेला अनमेल विवाहको त्यस्तो पनि थिएन, त्यस्तो हाम्रो फेरि अनमेल विवाह पनि होइन, 13-14 वर्ष र 19 वर्ष, 4-5 वर्ष 5-6 वर्ष त्यस्तै होला अथवा के कति हो होइन। त्यो हिसाबले गर्दाखेरि त्यो कस्तो भन्दाखेरि चाहिँ एरेन्ज म्यारेज जस्तो थियो। अब जस्तै हामीलाई चिन्ता नभए पनि चाहिँ अब हाम्रो आमालाई, विशेष बुवा त हुनुहुन्न, आमालाई चाहिँ विवाह भएन के कसो हो, सबैका छोरछोरी भइसके होइन। अब अभिभावकले त कहिले स्वास्थ्यगत कमजोरी पो छ कि जस्तो सोध्छ नि गाउँघरतिर त होइन। 19 वर्ष भइसक्यो बिहे गर्दैन होइन, मान्छे 15-16 वर्षमै कत्रो बच्चा भए नाति नुति नहेरिसके, यो टाइपका सामाजिक ऊ हुने भयो। जस्तो अर्को कुराहरू के भन्दाखेरि मेरो कुनै योजना पनि थिएन, अब के गर्ने त जिन्दगीमा चाहिँ। फेरि अब 13-14 वर्षका सबै हिँड्नु भने म 19 वर्षको भएँ, अब मैले त पाउँदै नपाउने अवस्था पनि हुने भयो होइन। त्यो हिसाबले पनि अब त्यति बेला हरेक कुराहरू मिल्न गयो। यसलाई चाहिँ अब सोसियल रूपमा यसलाई चाहिँ के अरे के भन्छ अपराध जस्तो चाहिँ त्यति बेला मान्ने चलन थिएन, त्यति हो।
अहिले चाहिँ तपाईँको त्यो विषयमा चाहिँ के धारणा छ त? त्यो उमेरमा बिहे गर्नु ठिक रहेछ कि यहाँको अनुभवमा मैले बुझेको कि ठिक चाहिँ के रहेछ त यो?
हजुर। अब यस्तो हो कि जस्तै कस्तो भन्नुहुन्छ भने अब हाम्रो विज्ञानले चाहिँ केही कुरा पनि ठोकेर भन्दैन, हेर्नुहोस्, ठोकेर के भन्दैन, औषधि त उसले ठेकुवाका साथ चाहिँ भन्न सक्दैन होइन। मेरो एउटा चाहिँ तपाईँ तर्क गर्नुहुन्छ भने म अरू सबैसित बहस गर्न तयार छु। औषधि त ठोकुवाका साथ यो औषधि खानुहोस् यसले 100% ग्यारेन्टी गर्छ भन्ने छैन नि त होइन। त अर्को कुराहरू के भन्छ भन्दाखेरि चाहिँ उसले पनि अप्सन दिन्छ नि, यो नभए अर्को दिन्छु भन्छ नि। जस्तै नेचुरली यो विवाह कुराहरूमा जस्तै लेडिज यो कुरा भन्न आवश्यक छ, जस्तो लेडिज जो छ आइमाई मान्छे मिन्स भइसकेपछि चाहिँ उसले नेचुरल्ली चाहिँ के भन्दाखेरि ऊ सन्तान उत्पादन गर्न सक्षम छ भनिसकेको छ। नेचरभन्दा ठुलो मान्छे हुन सक्दैन, डक्टर हुन सक्दैन। यदि उसमा शारीरिक अशक्तता छ भने नेचरले नै उसलाई चाहिँ किन डिम्ब चाहिँ उत्पादन गर त? हामीले चाहिँ बुझ्नुपर्ने कुरा त के हो भन्दाखेरि नेचरले उसलाई डिम्ब उत्पादन गरिसक्यो भनेपछि चाहिँ ऊ प्रजनन प्रक्रियामा सामेल हुन चाहिँ तत्पर छ भनेर नेचुरलले दियो। अब फिट नहुने कुराहरू, अप्ठ्यारो हुने कुराहरू कोही अब तपाईँको चाहिँ भनौँ न 40 वर्षमा पनि समस्या आउन सक्छ, 20 वर्षमा पनि आउन सक्छ। यो कुराहरूमा जस्तै कतिपय अहिले यो विवाह वैवाहिक उमेर पनि अरू करियरका हिसाबले यो कुराहरूले चाहिँ यिनीहरू ठिक छ, तर हामीले प्रकृतिभन्दा बढी जान्ने पल्टेर त्यो चाहिँ नियम कानुन बनाएर हामीले थप समस्या बनाइराखेका छौँ। कति बालविवाहको चाहिँ कृत्रिम बालविवाहहरू बजारमा आइराखेका छन्, कति चाहिँ बलात्कारका केसहरू आइराखेका छन् होइन, कति लिभिङ टुगेदरका केसहरू आइराखेका छन्, कति डिभोर्सका केसहरू, त यिनीहरू यही होला कारणहरू।
यो सामाजिक परिवेशबाट फेरि तपाईँलाई मैले सङ्गीत क्षेत्र नै ताने है।
अनि हजुर हजुर
यो यारै भन्ने पछिल्लो गीत तपाईँको अरेन्ज गर्नुभयो, यारै भन्ने गीत, यो कस्तो खालको गीत हो, कस्तो परिवेश, कस्तो कुन शैलीको गीत हो यो?
हजुर हजुर हजुर। अब शैली त मैले अघि नै भनिसकेँ, लोकशैली हो। तर यसमा चाहिँ मैले प्रयोग गर्न खोजेको नयाँ के छ त भन्दाखेरि चाहिँ अब यो अलिकति प्राविधिक कुराहरू भयो, आम जनता दर्शकहरूले नबुझ्न सक्ने कुराहरू भयो। त्यसको टेम्पो भन्ने हुन्छ, त्यसलाई लय पनि भन्दो रहेछ साहित्यिक भाषामा। त्यो लयको चाहिँ जुन बिटिङ छ नि त्यसमा मैले प्रयोग गरेको थिएँ। यसमा एक खालको के छ त भन्नुहुन्छ भने जस्तै सामान्य 6 8मा पनि सामान्य छैन, यसमा स्विङ टाइमिङ भन्छ। स्विङ भने अलिकति खस्केको टाइमिङ के। यसको चाहिँ यस्तो टाइमिङहरू कता प्रयोग हुन्छ त भन्दाखेरि विशेष गरेर यो कुमाउने गीतहरूमा, गढवाली गीतहरूमा, छलिया गीतहरूमा छलियाको प्रभाव छ नि। अझ फेरि राजस्थानी, हाम्रो त अब फेरि यो सङ्गीत र भाषा र मानव सभ्यता अकाट्य कुराहरू छन् कि एक परिपूरक हुने यिनीहरू हो। त्यो हिसाबले त्यो प्रयोग हुने। हाम्रो नेचुरल्ली चाहिँ अब यो नेपालमा पनि भइराखेका कतिपय यो टप्फाहरूमा पनि त्यो खालको चाहिँ बिटिङ, स्विङ बिटिङ छ। त्यसपछि गएर यो पैसरीहरूमा पनि छ त्यो हो, त्यस्तो खालको बिटिङमा प्रयोग हो। अब भाषामा त मैले हियारै जलाउने रहेछ पियार भनेर सुदूरपश्चिमेली भाषा, खस भाषाको चाहिँ अलिकति मिश्रण ल्याएको छु। अब सङ्गीतको हिसाबले यो कता न कताको जस्तो, कहिले पूर्वको जस्तो, त्यो भनेको के भन्दा नेपाली लोकशैलीलाई उजागर गरेको गीत हो, प्रयोग गरेको त्यो फ्लेभर स्वाद प्रयोग गरेको गीत हो जस्तो लाग्छ।
सर, यो प्राय लेखकहरूले चाहिँ लेख्दाखेरि चाहिँ आफ्नै जीवनको भोगाइहरू प्राय लेखिन्छ भनिन्छ होइन, हजुरले पनि आफ्नो जीवनको भोगाइहरूको बारेमा गीतहरू त धेरै लेख्नुभयो होला होइन।
त्यसपछि
हजुर
यसरी गीत लेख्दा चाहिँ नि कुनै समय चाहिँ आफूले लेखेको गीत आफूले नै पढ्दाखेरि आँखाबाट आँसु रसाएको हुन्छ नि त होइन, त्यस्तो क्षणहरू छ भने त्यो क्षणहरू हामीसँग सेयर गरिदिनुहोस् र त्यो कुन चाहिँ थियो त्यो गीत, त्यो पनि थोरै गाइदिनुहोस् न है त।
हजुर। अब यसो हो के, अब यो प्रश्न धेरै जोडिया छ होइन। यसो खास मान्छेले आफै परेर गीत लेख्ने भन्छ नि, यो कुरा मैले विश्वास गर्दैन कि। अब मलाई पिर परेको छ, म रुनु कि गीत लेख्न परेको होइन।
गीत लेख्नु
त्यो भनेको के हो त भन्दाखेरि चाहिँ अब यो आफैलाई परेर कसैले पनि केही गर्दैन, परिकल्पना नै हो, तर सिचुएसन सम्झिने चाहिँ हो। मैले बिछोडको गीत लेख्न पऱ्यो भने चाहिँ मैले बिछोड पढ्ने बित्तिकै गीत लेखिरहेको छ होइन, म बरु पागल जस्तै थिएँ होला होइन, अब गीत सम्झिने त बेला थिएन होला, कहाँ गीत लेखेर बस्ने। तर मैले बिछोडको गीत लेख्दाखेरि ममा परेका त्यति बेलाका भावना के हुन्, कस्तो खान मन नलाग्ने थियो कि, बस्न मन नलाग्ने थियो कि, कसैसित बोल्नै मन लाग्दैन थियो कि होइन, काम गर्दा बिर्सिन्थे कि, ढङ्ग थिएन कि होइन, घरको गाली खान्थे कि, यी अनुभवबाट र यी अनुभवलाई परिकल्पना गरेर गीत लेखिने हो। अब मैले त्यसरी चाहिँ भनौँ न, हियारै जलाउने पनि चाहिँ कसले के अरे कसले भन्छ प्रीतिले सुख दिन्छ, सधैँ मुटु त्यत्तिकै दुख दिन्छ भन्ने कुरा चाहिँ मेरो पनि मुटु त कहिले दुखिया थियो होला, तर मुटु दुख्ने बित्तिकै लेखिया छ होइन।
हजुर हजुर।
अब यो हिसाबले गर्दाखेरि चाहिँ जहाँ नपुगे रवि उहाँ पुगे कवि भन्छन्। कतिपय परिकल्पना हुन्छन्, तर परिकल्पनाभित्र पनि यथार्थता हुन्छ। त्यो आफूले भोगेको भयो भने झन् पीडादायक हुन्छ, झन् एकदमै चाहिँ जस्तै जापानको बसाइ कस्तो छ भने मैले सुनेको आधारमा भन्नुभन्दा आफू गएर बसेर आएको भए त होइन, पाउरोटी एक के अरे एउटा चाहिँ गाँस पाउरोटीको यहाँ हाल्यो भने अर्को गाँस अर्को स्टेसनमा हालिन्छ, त्यति थाहा हुन्छ नि त, अब हामीले सुनेको छ। हो त्यो चाहिँ सिर्जनामा हुन्छ होला। अझ गाउने कुराहरू छ भने यही चाहिँ गीत गुनगुनाइदिन्छु कि
सरलाई एउटा प्रश्न राखेँ मैले, यो चाहिँ अहिले एआई भन्ने आइरहेछ कि, एआई भनेको कस्तो भन्दाखेरि जस्तो सुकै स्वर सम्राट भन्दा पनि राम्रो गीत राम्रो लयमा गाइरहेछ अहिले चाहिँ होइन।
हजुर हजुर हजुर
अहिले बहस के हुन थाल्यो भन्दाखेरि अब चाहिँ नेपालका जो चलेका भनौँ वा भर्खर आउँदै गरेका गायिका गायिकाहरू चाहिँ अब र कमाइ खाने जो एउटा आम्दानीको स्रोत थियो त्यो पनि बन्द हुँदैछ एआईका कारणले भनेर बहस भइरहेछ।
हजुर हजुर।
त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले? एआईले त्यो ढोका बन्द गर्न लाग्यो?
अब यसो छ कि यो एआई भन्ने कुराहरूमा पनि एआई एउटा प्राविधिक कुराहरू हो। अब यसमा चाहिँ कानुन त जस्तै विनोद बाजुरालीको स्वरमा कसैले गीत निकाल्यो, मैले उसलाई के भने भन्दाखेरि चाहिँ किन निकालिस् मेरो स्वरमा मेरो अनुमति बिना भने, त्यहाँ एउटा जटिलता आइहाल्यो। अब त एआईले त फेरि विनोद बाजुरालीको जस्तो स्वर यस्तै गीत भने त उही बनाइदिने होला नि त, कपिराइटको कुराहरू छ होइन। अब एआईले बनाएका हरेक गीतहरू आपसमा आपसमा कपिराइट जुध्यो, त्यो बनाउने मान्छे फेरि चाहिँ कानुनी झमेलामा पऱ्यो भने अर्को कुराहरू भयो। अर्को कुराहरू के हो भन्दाखेरि AI a kind of tools हो नि त, त्यो त साधन हो, साधन पनि चलाउन जान्नुपर्छ नि त। अब एआईमा पनि त्यही ट्यालेन्सी भएको मान्छेले बनाउन सक्छ। मैले चाहिँ जस्तै कस्तो भन्दाखेरि मलाई चाहिँ फलानु रागको फलानु थाट यो चाहिँ नटहरू राखेर गीत बनाइदिएन, मलाई यो ताल चाहियो, यहाँनिर यो टाइमिङ भएन होइन, यो चाहिँ अलिकति अघि कृपया भन्ने आएको थियो नि सन्दर्भमा, प्लिज दुई शब्दको भयो, कृपया तिनवटा भयो, यो मलाई कृपयाको सट्टा प्लिज राख्न पऱ्यो, यसको टाइमिङ त यसमा पनि चाहिँ अब अहिले के तरिका, मैले त्यो एआई सम्बन्धी धेरै फेरि स्पोर्ट नभएको कारण मलाई त्यति थाहा छैन, तर कुरा कहाँनिर आउँछ त भन्दाखेरि एआईमा पनि त क्रिएसन त हुन्छ नि त, उसलाई अर्डर दिनु पऱ्यो नि यस्तो बनाइदियो भनेर। मैले एआईबाट कतिपय सर्च गर्छु, उसले अर्कै सुनिराखेको हुन्छ, भनिराखेको हुन्छ, भनिराखेको हुन्छ होइन। हो अब त्यो चाहिँ मलाई यो चाहियो, यस्तो चाहियो, यो तालको चाहियो, यो यति चाहियो, यति बिटमा चाहियो, मलाई यहाँनिर कन्फ्युज लाग्यो, यहाँनिर मलाई अलिकति सिमिलर जस्तो लाग्यो, त्यहाँ एआईमा पनि आफ्नै दिमाग प्रयोग भइराखेको छ। अब त्यो दिमाग हुने मान्छेले क्रिएसन गर्ला, त्यो टोटल्ली उसले चाहिँ ल मलाई चाहिँ के अरे भन्दाखेरि नारायण गोपालभन्दा दुई गुणा राम्रो गीत बनाइदिएन, अहिले चाहिँ के अरे त्यो के अरे पहिलो बोल भन्ने छ नि, पहिलो बोली हुनुपर्ने हो खास हाम्रो भाषामा, पहिलो बोल पहिलो हाँसो, त्यहाँभन्दा दुई गुणा राम्रो गीत बनाइदिए त भनेर खुरुक्कै एआईले बनाइदिएर ल यहाँभन्दा दुई गुणा होइन के अरे मैले चाहिँ खुसी भएर चार गुणा बनाइदिएँ भनेर दिने त होइन होइन। त्यहाँ पनि इन्स्ट्रक्सन के के फ्लो गर्नुपर्छ त्यहाँ, त्यो अनुसार उसले गर्ने हो। अब त्यो क्रिएसनै भयो भने त क्रिएसन नमर्ला, बरु प्राविधिक रूपमा चेन्ज भयो। हिजोका दिनमा चाहिँ अब सङ्गीत संयोजन कुराहरू पनि 10वटा म्युजिसियन गरेर त्यसको स्कोरिङहरू गरेर त्यसको एउटा लय टेम्पो दिने मान्छे राखेर होइन, अनि चाहिँ त्यो पुरै चाहिँ लसँगै मिलाएर वर्षौँ दिन प्र्याक्टिस गरिदिए राखेर चाहिँ अनि एउटा गीत रेकर्ड हुन्थ्यो होइन। त्यो प्रविधिमा फेरि एउटा सिन्थेसाइजर भन्ने ल्यायो, त्यो सिन्थेसाइजरमा पुरै ट्र्याक सिस्टम आयो, बाँसुरी एक ट्र्याकमा हाल्यो, सारङ्गी अर्को ट्र्याकमा, मादल अर्को ट्र्याकमा, त्यो बनाइदिए। अब ती कुराहरूमा पनि अहिलेको अहिले के गरेको त भन्दाखेरि मादल बाँसुरीहरू यसरी बजाइदिए भनेपछि त्यो फ्लो गर्ने हो क्या उसले। अब त्यसमा चाहिँ कलाई चाहिँदैन भन्ने कुराहरू होइन होला। अब यो दुई चारवटा गीत त उसले चाहिँ ठिकै निकाल्ला, त्यसपछि के गर्ला त? अब मानौ न हाम्रो राजु परियार चाहिँ गीत गायक हुनुहुन्छ, राजु परियारको जस्तो गीत निकालिदियो भनेर चाहिँ 10वटा मान्छेले भने त ऊ एआईले त बनाइदिने एउटै होला। अनि त्यसले यो सम्भावना हुँदैन मेरो विचारमा,
यस गीत सङ्गीतमा प्रविधि, नयाँ नयाँ प्रविधिहरूको प्रयोग आवश्यक छ, तर मिसयुज गलत छ।
मिसयुज गर्नु हुँदैन, गलत हो। हजुर
नेपाली गीत सङ्गीत हाम्रो कला संस्कृति, रहन सहन, अब गाउँतिरको झल्को पहिला पहिलाको चाहिँ यो सुन्ने गरिन्थ्यो।
हजुर।
अहिले चाहिँ यसमा यो गीतलाई मोडर्नाइज गरेर चाहिँ अलिकति यसमा यो गीतमा विकृति फैलिएको देखिरहेको छ। हजुरले यसलाई कसरी हेर्नु भएको छ?
अब मेरो चाहिँ एउटा म यस्तो कुराप्रति त दुईवटा दृष्टिकोणको जहिले पनि विरोधी हो। एउटा एक्सट्रिमिस्ट भन्छ, अतिवादी भन्छ, एउटा के भन्छ रूढिवादी भन्ने हुन्छ नि। यो दुइटै विचारको मैले चाहिँ वकालत गर्दैन। एउटा कुरा के हुन्छ भन्दाखेरि जस्तै मान्छे परिवर्तनशील छ, हाम्रा संस्कृतिहरू पनि परिवर्तनशील छन् नि त होइन। जस्तै अब गीतले त हामीले अघि के भनिसक्यौँ भन्दाखेरि हामी पुलिस हौँ, प्रहरी हौँ, लोक सर्जक जहिले पनि चाहिँ ऊ सङ्कलकर्ता हो। अब हिजोका दिनका गीतहरू के थिए त भन्दाखेरि चाहिँ जस्तै सरर र कोइला खानीमा भन्ने थियो, कारगिलको युद्ध भन्ने थियो होइन। अब हाम्रो मान्छेहरू कोइला खानीमा जान्थे, कारगिलको युद्धमा जान्थे, अनि चिठी लेखेन भन्थे, कारगिलको युद्धमा म नमुछे आमा दहीमा टिका। हिजो चाहिँ मान्छेहरूले त्यो समाजको त्यो परिवेश गरे। अब अहिले कारगिल युद्ध पनि छैन, कोइला खानीको पनि सिद्धियो होइन, अब चिठी पनि लेखिँदैन।
छैन, चिठी पनि लेखिँदैन,
अब हामीले त फेरि लोकगीतै गाएको छौँ न त देख्या फेसबुकमा ओए मेरी हुनेवाली जीवन साथी भनिआइछौँ हामीले। अब मान्छे फेसबुकमै देखेन भन्छ नि त, हामीले फेसबुकमै देखेन भन्नु पऱ्यो। अब यस कारण यो परिवर्तनै हुँदैन भन्ने कुरा एकदम अतिवादी सोच भयो एक। अर्को चाहिँ परिवर्तन हुनुपर्छ होइन, परिवर्तन हुनु हुँदैन, पटक्कै हुनु हुँदैन भन्ने पनि अतिवादी भयो। एकदम परिवर्तन भएर फेरि डिस्को हुनुपर्छ, हाम्रो मादललाई क्लाप्ताले हालेर फाल्नुपर्छ, सारङ्गीको तार सार चुट्याएर चाहिँ होइन। अब कहाँ यो नेपाली यो यस्तो पाखे भइन्छ, यो गाउँले भइन्छ, यस्ता गीतहरू हामीले सुन्नु हुँदैन, इङ्ग्लिस सुन्नुपर्छ, यो चाहिँ के अरे हिन्दी सुन्नुपर्छ, यो टाइपको पनि अतिवाद नै भयो। यो दुइटै अतिवादहरूलाई मलाई मन पर्दैन। तर अरू कुराहरू हामीले चाहिँ जस्तै मेरो जहिले पनि के भन्छु भन्दाखेरि चाहिँ राष्ट्रियता र मौलिकता दुई कारण जोगिन्छ। एउटा जस्तै मैले उदाहरण दिन्छु, यो ढाका हो होइन, यो ढाकाले मिनिस्कर्ट बनायो भने नि के हुन्छ भन्दाखेरि चाहिँ मिनिस्कर्ट चाहिँ सायदै त्यो पाश्चात्य शैलीको चाहिँ फेसन होस्, तर ढाका त हाम्रो हो नि त। हामी मिनिस्कर्ट देख्यो भने चाहिँ मिनिस्कर्टको आकारमा ध्यान दिँदैनौँ, ढाकामा ध्यान दिन्छौँ। यो ढाका हाम्रो पालपाली हो, अझ पालपालीमा पालपाली, त्यहाँ ढाकाले चाहिँ पहिचान जोगायो। अर्को चाइनिज रेशमले चाहिँ हाम्रो चाहिँ फरिया बनायो भने रेशमको फरिया भयो, फरिया अथवा चोली बनायो भने रेशमको चोली भयो, सामान चाइनिज भयो। यो चाहिँ के भयो भन्दाखेरि
चोली हाम्रो
चोली चाहिँ नेपाली भयो, त्यहाँ पनि त हाम्रो जोगियो। हामीले छोरै टक्क हाम्रो गर्नु हुँदैन। अर्को कुराहरू अहिलेको के हुन्छ भन्दाखेरि परिवर्तन परिमार्जन कसरी आवश्यक छ त भन्दाखेरि चाहिँ हामीले डिपार्टमेन्टल स्टोरमा गुन्द्रुक चाहिँ बेच्न राख्यो भने हामी कसरी राख्छौँ त? डिपार्टमेन्टल स्टोरको अगाडिमा हुन्छ नि, त्यही सँगसँगै प्याकको प्याकेटमा आकर्षक प्याकेटमा राख्ने कि उयो आमाको त्यो फरियाको कुरुक्तो मात्र राखिदियो भने त मान्छेहरूले खाँदैनन् होला। हो, यो खालको सही परिमार्जन ठिक छ। कति विकृति पनि छन्, देउडा सङ्गीतमा विकृति छन्। यो उठाउँदै जाँदाखेरि चाहिँ हिजोका दिनमा खुद म देउडा खेल्ने मान्छेहरूलाई लट्ठी लिएर चाहिँ ती दिदीबहिनीहरूलाई चाहिँ तिघ्रामा चाहिँ लट्ठी हान्थेँ। कारण के त भन्दाखेरि देउडामा विकृति थिए, विसङ्गति थिए, त्यहाँ राति अबेरसम्म खेल्ने यस्तो कुराहरू सामाजिक सञ्जालमा चाहिँ पहल गर्नुपर्छ। कतिपय कानुन बच्चाहरू जन्मिने, कतिपयको चाहिँ सम्बन्ध विच्छेदहरू हुने, त्यहाँ पनि खेल्ने पनि निश्चितहरू त विवाह भएको केटीले खेल्न नपाउने, अनि चाहिँ गैर दलितहरूले नखेल्नुपर्ने, दलित कि केटो हुनुपर्ने, केटा हुनुपर्ने, राति मात्रै खेल्न पर्ने, काका भतिजासँगै खेल्न नहुने, बाबु छोरासँगै खेल्न नहुने, यावत किसिमका विकृति विसङ्गति थिए नि त। ती विकृति विसङ्गतिलाई जस्ताको तस्तै देउडाको नाममा हामी सबै चाहिँ त्यो लेकबाट गोरु भैँसीहरूलाई सारो जस्तो सार्न त भएन।
भनेपछि सारांशमा के भनौँ भने समयभन्दा पछाडि पनि बस्नु भएन, अगाडि पनि समयभन्दा अगाडि पनि फड्को मार्नु भएन, समयअनुसार चल्नु पर्यो।
हजुर हजुर हो।
र अन्तमा अब गीत सङ्गीत क्षेत्रमा विनोद बाजुरेलीको अबको योजना के छ, यो विषयमा अब के भन्छन् विनोद बाजुरेली?
अब योजनाको कुराहरूमा चाहिँ यो ठ्याक्कै यही गर्छु भन्ने हुँदैन। मेरो योजना अनुसार जिन्दगी केही पनि चलिरहेको छैन। अब मेरो योजना त के छ त भन्नुहुन्छ भने के छ के छ त्यो कति छ भनेर साध्यै हुँदैन। तर सामान्यतया गीत सङ्गीत क्षेत्रमा पनि जस्तै कस्तो भन्दाखेरि मेला गर्ने, महोत्सव गर्ने, देश विदेशमा चाहिँ ठुल्ठुला कल्चरल प्रोग्रामहरू गर्ने, जस्तै अब त्यसपछि गएर चाहिँ कल्चरल फिल्महरू बनाउने, कल्चरल गीतहरू निकाल्ने।
अनि गीत सङ्गीत क्षेत्रतिरको मात्र भनेको है।
अब दुई चारवटा गीत त रेकर्डमै छन्, सायद दुई चार दिनमा आउँछन् होला होइन। अब यो सङ्गीत क्षेत्रैभित्रै, यही भनौँ न मनोरञ्जन क्षेत्रैभित्रै केही गर्ने चाहिँ सोचहरू प्रशस्त छन्।
अब जाँदा जाँदा अन्त्यमा एउटा तपाईँले एरेन्ज गर्नुभएको एउटा गीत छोटो टुक्का सुनाऊ अनि बिदाई हौ।
हजुर हजुर, ल धेरै धेरै धन्यवाद। अब एरेन्ज भन्दा पनि मेरो आफ्नै गीत गाउँछु है। कसले भन्यो पिरतीले सुख दिन्छ सधैँ मुटु त्यतिकै दुख दिन्छ हेरे चिहार, ए आमै हियारै जलाउन रहेछ पियार, अचम्मै हाड मासु गलाउन रहेछ पियार। यो गीत सुन्दाखेरि सजिलो छ, तर गाउन एकै सासमा निकै गाह्रो छ कि।
धेरै धेरै धन्यवाद, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
ल एकदमै धेरै धेरै धन्यवाद। सबैभन्दा त यो कार्यक्रमको जुन अवधारणा छ नि, म त यस्तो अवधारणाको ठुलो फ्यान हो कि नयाँ केही गर्नुपर्छ भन्ने, यो एकदमै राम्रो किसिमको लाग्यो मलाई। यो कार्यक्रमको जो परिकल्पनाकार हुनुहुन्छ यहाँहरू सब, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू सबैलाई धेरै धेरै चाहिँ हृदयदेखि नै धन्यवाद दिँदै हामी जस्तो सामान्य मान्छेलाई पनि यस्तो स्टेज उपलब्ध गराउने एउटा पहल गर्नुभएकोमा अनिलजीलाई पनि विशेष गरेर हृदयदेखिकै मुटु झिकेरै धन्यवाद भन्दै।